नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता खटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। अविरल वर्षासँगै पहिरोले घर बगाउँदा म्याग्दीमा 5 जनाको मृत्यु। विभिन्न स्थानमा पहिरोका कारण बाटो अवरुद्ध, आवागमनमा समस्या। सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका बस्ती जोखिममा, उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह। कोशी ब्यारेजका 32वटा ढोका खोलिए। मोरङको पत्थरी शनिश्चरे स्थित सुन्दह सहकारीको ठगी धन्दा, 8 महिनादेखि बचतकर्ताको रकम फिर्ता नगरेपछि बचतकर्ता प्रहरीको शरणमा। र पश्चिम नवलपरासीमा बाढीका कारण बस्ती डुबानको खतरामा, जोखिम कम गर्न पानी निकासका लागि रामखण्डा खोलामा सरसफाई।
जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सिपिभिसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाई Panchakanya CPVC pipes and fittings.
अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
दाइ,
ओहो, घरै बसेर भगवानको दर्शन गर्न पायो होला।
हरिजी, के छ?
नेपाल टेलिकमको 4G छ।
खै के हो के हो, यो ठाउँमा आएपछि त 4G नै चल्न छोडे।
ब्यान्ड 20 र VoLTE support गर्ने मोबाइल सेट किने पो त गाउँ सहर सबैतिर डाटा र भोइस चल्छ।
त्यसो भए म पनि अब नयाँ मोबाइल सेट किन्दा यो ब्यान्ड 20 र VoLTE support गर्ने सेट किन्छु। त्यसपछि देशभरि जहाँ गए पनि नेपाल टेलिकमको 4G मजाले चलाउँछु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको प्रदेश समाचार सुरु गरौं। म्याग्दीको मालिका गाउँपालिकामा पहिरोले घर बगाउँदा 5 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। म्याग्दीको मालिका गाउँपालिका 2 स्थित घाङलेमा पहिरोले घर बगाउँदा 5 जनाको मृत्यु भएको छ। मंगलबार बिहान अविरल वर्षासँगै खसेको पहिरोले घर बगाउँदा गोठे विकका छोराहरू 17 वर्षीय नवीन र 14 वर्षीय राजन विकको घटनास्थलमै मृत्यु भएको थियो। पहिरोले स्थानीय 37 वर्षीय घाम बहादुर, उनकी 32 वर्षीय श्रीमती राममाया र 8 वर्षीय छोरी रोजीको मृत्यु भएको छ। पहिरोमा पुरिएका उनीहरूको शव स्थानीयले पहिरो खनेर दिउँसो झिकेका थिए। पहिरोमा परी घाइते भएका 62 वर्षीय गोठे विक र उनकी 67 वर्षीय गोरी विकको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। वर्षा नरोकिएको र खराब मौसमका कारण घाइतेको उद्धारमा समस्या भएको प्रहरीले जनाएको छ। अबको क्रममा सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका छेउका बस्ती जोखिममा परेको सम्बन्धी समाचारतर्फ लागौं। सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पानीको अत्याधिक चाप रहेको सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 डलावा र मध्यकोशीमा रहेको वडा नम्बर 13 गोबरगाडामा हाई अलर्ट गरिएको सप्तरी प्रहरीले जनाएको छ। उक्त क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी कोशीको पश्चिमी तटबन्धको निगरानी गर्ने कार्य भइरहेको छ। मंगलबार बिहान 11 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,16,085 क्युसेक प्रति सेकेन्डमा पानीको बहाव भइरहेको छ। नदीमा पानीको सतह बढेपछि कोशी ब्यारेजका 32वटा ढोका खोलिएका छन्। पानीको सतह बढेसँगै टापु बस्ती गोबरगाडा स्थित विद्यालय नजिकै कटान पुगेको छ। कटान हुन सक्ने सम्भावित जोखिमका कारण नगरपालिकाले यसअघि नै उक्त विद्यालयको छानामा रहेको जस्ता र ढोकाहरू खोलेर सुरक्षित स्थानमा राखेको छ। पानी बढेसँगै गोबरगाडाका 20 घरमा पानी पसेको हनुमान नगर कंकालिनी नगरपालिकाले जनाएको छ। यस्तै कोशीमा पानीको सतह बढेसँगै कटान हनुमान नगर कंकालिनी नगरपालिकाको वडा नम्बर 14 डवाला स्थित स्परतर्फ लागेको छ। स्थानीय जनप्रतिनिधिका अनुसार डबला स्थित स्परमा कटान हुँदा स्थानीय त्रसित भएका छन्। कटान नियन्त्रणका लागि भारतीय कोशी योजनाका ठेकेदारहरू काम सुरु गरे पनि पानीको सतह अत्याधिक रहेकाले नियन्त्रण हुन नसकेको वडा अध्यक्षले बताएका छन्। अब लागौं वैदेशिक रोजगारीमा पठाउने भन्दै पैसा उठाउने एकजनालाई कपिलवस्तुको सीमा क्षेत्रबाट पक्राउ गरेको सम्बन्धी समाचारतर्फ। वैदेशिक रोजगारीमा पठाउने भन्दै राहदानी सहित पैसा उठाउने एक व्यक्तिलाई कपिलवस्तुका स्थानीयले पक्राउ गरी प्रहरीलाई बुझाएका छन्। रूपन्देहीको सांस्कृतिक नगरपालिका 9 पिपरा बस्ने रियाज अहमद दर्जीले आकर्षक तलबको लोभ देखाई साउदी पठाउने भन्दै पैसा उठाएका थिए। दर्जीलाई करिब 42 लाख रुपैयाँ उठाएको आरोपमा पक्राउ गरिएको हो। साउदीमा राम्रो तलबमा काम पठाउने भन्दै एक व्यक्तिलाई 60,000 र राहदानी समेत लिएको पीडितहरूको भनाइ छ। पैसा उठाई भाग्दै गर्दा दर्जीलाई भारतीय सीमा क्षेत्र अलीगढवाबाट पक्राउ गरिएको हो।
मैले आफ्नो पासपोर्ट एउटा एकजनालाई दिएको, साउदी पठाउनलाई भनेको थियो। त्यसले 60,000 रुपियाँ हामीसँग लिएको, फकाएर अनि भाग्न खोजेको थियो। त्यहाँ अलिगढमा बोर्डरमा समातेको सबैले। अनि त्यहाँ यहाँ कपिलवस्तुको जिल्ला प्रशासन कार्यालयमा त्यसलाई राखेछन्।
वहाँ जाए के बाद में कहिस कि हम आज आए बिहान आए, आज आए बिहान आए कह के नहीं गवा। फिर वहाँ हमरन के पैसा के कमी पड़ा तो हमरे कैसे कैसे केहू से उधार लेके या जिकरे लगे रहा लगा के यहाँ आवा गए। यहाँ आए के यहाँ एकरे घर पे गवा गए तो पता लागी भाग गवा। तो कुछ लोग पीछा कई के एका बॉर्डर पे यहाँ अलीगढ़वा वहीं पर जाके यहाँ पकड़िन।
दर्जीले 75 जना भन्दा बढीसँग पैसा उठाएको आरोप छ। दर्जीलाई कपिलवस्तु प्रहरीले ठगीको मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको हो। मोरङको पत्थरी शनिश्चरी 5 स्थित सुन्दह सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेको सम्बन्धी समाचारतर्फ। मोरङको पत्थरी शनिश्चरी 5 स्थित सुन्दह सहकारीले 8 महिनादेखि बचतकर्ताको रकम फिर्ता नगरेपछि बचतकर्ता मर्कामा परेका छन्। गाउँघरमा आपत विपद पर्दा कर्जो टार्न खेती किसानी गरेर कमाएको पैसा सहकारीले समयमा नदिएको भन्दै बचतकर्ताहरू प्रहरी कार्यालय धाउन बाध्य भएका छन्। एक रिपोर्ट।
सुन्दहा सहकारी संस्थाले बचत गरेको रकम समयमा नदिएपछि बचतकर्ताहरू समस्यामा परेका छन्। आफूले बचत गरेको रकम पाउनुपर्ने माग गर्दै बचतकर्ताहरू विभिन्न निकाय धाउनुपर्ने बाध्यता रहेको छ। विगत 8 महिनादेखि आफ्नो बचत रकम फिर्ता नगरेको भन्दै बचतकर्ताहरू प्रहरी प्रशासनकोमा पुगेका छन्।
रकम जम्मा गर्न थालेको मैले 3 वर्ष भयो। मैले बाल बचत गरेको, मेरो छोरीको नाममा मैले खाता खोलिदिएको थियो। अहिलेसम्म मेरो 45,600 रुपियाँ छ, यो माघसम्मको हो। त्यहाँदेखि यता हिसाब किताब केही छैन। हामी दसौँपल्ट संस्थाको अफिसमा बसेर अध्यक्षलाई बोलाउँदाखेरि उहाँ यो वा त्यो बाहनामा जहिले पनि भाग्नुभयो। हामीले त्यहाँबाट स्थानीय भद्र भलाद्मी सबै बस्दै गर्दा उहाँ जहिले पनि भाग्ने भएकोले न्याय माग्नको लागि न्यायको ढोका ढकढकाउन आएको। हामीलाई विश्वास छ यहाँबाट हामीले न्याय पाउँछौँ।
प्रहरी कार्यालयमा उनीहरूले सुन्दहा सहकारी संस्थाबाट आफूहरू ठगिएको भन्दै बचत गरेको रकम असुली गरी पाऊ भन्दै उजुरी समेत दिएका छन्। सहकारीका अध्यक्ष लालबहादुर भण्डारी, व्यवस्थापक विश्व चौधरी र कर्मचारी राजेन्द्र तामाङलाई विपक्षीय बनाएर 1 करोड 50 लाख भन्दा बढी रकम हिनामिना गरेको आरोपमा बचतकर्ताहरूले संयुक्त उजुरी दिएका छन्।
कतिपय संस्थामा ढिलो हुन्छ, हिनामिना हुन्छ, तर पनि उहाँले चाहिँ यो यो कारणले चाहिँ हामीलाई यसरी ढिला भएको हो भनेर बचतकर्ता सामुन्ने आएर उहाँले एउटा मिटिङमा नै उहाँ उपस्थिति हुनु भएन। र उहाँको भनाइ के छ भने अब तिर्छु तिर्दिनँ भन्ने चाहिँ छैन, तिर्छु, तर हामीले दिनै अडिट ल्याइरहेछौँ, गराइरहेछौँ, हिसाब गराइरहेछौँ भन्ने, तर उहाँको त्यो हिसाब कहिले मिल्छ त्यो थाहा छैन। र लास्टमा बाध्यता भएर हामीले चाहिँ आज न्यायको लागि हामीहरू यहाँ इलाकामा आइसकेका छौँ र आशा छ अब हामीले न्याय पाउँछौँ।
2070 सालदेखि सञ्चालनमा आएको सहकारीले 300 बढी बचतकर्ताको 1 करोड 50 लाख बढी रकम फिर्ता गर्न बाँकी छ। विगत 8 महिनादेखि सञ्चालकहरू सहकारीमा ताला लगाएर सम्पर्क विहीन भएको पीडितहरूको गुनासो छ।
उहाँले भन्नुहुन्थ्यो ठिकै छ, मैले पुसदेखि सम्पर्क गरेको, पुस अन्तिममा दिन्छु भन्नुभयो। त्यसबाट पुस अन्तिममा गर्दाखेरि अहिले छैन, माघमा भन्नुभयो, माघबाट फेरि फागुन पुर्याउनु भयो, अनि फागुनबाट चैत 15सम्ममा दिन्छु भन्नुभयो। त्यसपछिदेखि त फोन सम्पर्कमा नै आउनु भएन, फोन गर्दा पनि उठाउनु भएन।
भण्डारी नेतृत्वको सञ्चालक समितिको खराब नियत र कर्मचारीको मिलेमतोका कारण संस्थाको हिसाब किताब हिनामिना गरी सञ्चालक फरार भएको बचतकर्ताको आरोप रहेको छ। भण्डारी उक्त सहकारीको स्थापनादेखि अध्यक्ष हुन्। बीचमा साधारण सभा गरेर सुन्दाह सहकारी छाडेका भण्डारीले पत्थरी शनिसचरे नगरपालिका 6 मा अर्को कुटो कोदालो कृषि सहकारी दर्ता गरेर सञ्चालन गरिरहेका छन्। पछिल्लो समय भण्डारी सुन्दाहमा पुनः अध्यक्ष भएर आएपछि संस्थाको रकम हिनामिना गरेको उनीमाथि आरोप लागेको छ। उता सहकारीका अध्यक्ष भण्डारीले संस्थाको अघिल्लो समितिले बुझाएको पासबुकमा भएको हिसाब नमिलेका कारण संस्था बन्द गर्नु परेको बताएका छन्। प्रहरी कार्यालयमा भएको छलफलमा सहकारी संस्थाले आगामी भदौ महिनासम्ममा बचतकर्ताको सम्पूर्ण रकम फिर्ता गर्ने लिखित सहमति गरेको छ। प्राइम एचडीका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
अबको पालोमा लुम्बिनी प्रदेशसभाका विषयगत समितिहरूमा नयाँ नेतृत्व आएसँगै समितिले काम गर्न थालेको सम्बन्धी समाचारतर्फ लागौं। 1.5 वर्षदेखि नेतृत्वविहीन बनेको लुम्बिनी प्रदेशसभाका विषयगत समितिहरूमा नयाँ नेतृत्व आएसँगै समितिले काम गर्न थालेका छन्। सत्ता समीकरणको चपेटाका कारण रिक्त रहेका विषयगत समितिको नेतृत्व चयन तथा सदस्यहरू हेरफेर भएसँगै प्रदेशसभाका विषयगत समितिहरू क्रियाशील हुन थालेका छन्। समितिहरूले पूर्णता पाएसँगै 3वटा विषयगत समितिका बैठक बसेका छन्। प्रदेश मामिला तथा कानून समितिको बैठकले दैवी प्रकोपमा परेकाहरूको उद्धार, राहत र पुनर्स्थापना कार्यलाई छिटो छरितो बनाउन प्रदेश सरकारलाई निर्देशन दिएको छ भने भौतिक पूर्वाधार विकास समितिको बैठकले प्रदेशको स्थायी राजधानी निर्माणका साथै 12वटै जिल्लामा भएका विकास आयोजनाहरूको अनुगमन गर्ने निर्णय गरेको छ। समिति सभापति दामा कुमारी शर्माले प्रदेशका आन्तरिक मामिला कानून तथा संचार मन्त्री तिलक राम शर्मालाई समितिमा बोलाएर दैवी प्रकोपमा परेकाहरूको उद्धार, राहत र पुनर्स्थापना कार्यलाई छिटो छरितो बनाउन निर्देशन दिएको छ। त्यस्तै कृषि, वन तथा वातावरण समितिको बैठकले कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट भए गरेका कामको कागजपत्र मगाउने निर्णय गरेको छ। भौतिक पूर्वाधार विकास समिति सभापति आशा स्वर्णकारले दाङमा प्रदेशको स्थायी राजधानी निर्माण गर्ने निर्णय भएको लामो समय भए पनि त्यसको प्रगति के भइरहेको छ भन्ने विषयमा स्थलगत अवलोकन गर्नुका साथै स्थानीय सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको जानकारी दिइन्। बैठकले प्रदेश राजधानीका साथै 12वटै जिल्लामा भइरहेको विकास आयोजनाहरूको स्थलगत अवलोकन गर्ने निर्णय गरेको छ। पश्चिम नवलपरासीमा बाढीको जोखिम बढेपछि रामखण्डा खोला सफाई गरिएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासी स्थित रामखण्डा खोला सफाई गरिएको छ। रामखण्डा खोलामा जलकुम्भी भरिएपछि वर्षायाममा आउने बाढी बस्तीमा पस्ने खतरा बढेपछि खोला सफाई गरिएको हो। गत वर्ष परासी बजार स्थित विभिन्न खोलामा आएको बाढीका कारण परासी बजार डुबानमा परेको थियो। रामखण्डा खोलामा भरिएको जलकुम्भीका कारण पुनः बाढी पस्ने खतरा बढेपछि खोला सफाई गरेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको भनाइ छ।
हामीले चाहिँ नेपाल आर्मीको नेतृत्वमा सशस्त्र प्रहरी सहितको र यसमा मेयर साहब, म सिडिओ समेतको उपस्थितिमा हामी टोटल यो चाहिँ नदीलाई क्लियरेन्स गर्दैछौँ। अब यो नदीका सम्पूर्ण यो जलकुम्भी क्लियर भयो भने नदी प्रवाहले नेचुरल रूप ग्रहण गर्छ र जति पनि पानी बगेर आउँछ त्यो स्वतः जान्छ अनि यो नगरलाई र नवलपरासीको जनतालाई डुबानबाट बचाउन सकिन्छ भन्ने हाम्रो सोचाइ छ।
परासी बजारलाई डुबानबाट बचाउनका लागि परासी भैरवा सड़क खण्डको रामखण्डा पुलदेखि लक्ष्मीपुर जितपुर सड़कको नयाँ पुलसम्मको भागमा जमेको जलकुम्भे सफाई गरिएको रामग्राम नगरपालिकाले जनाएको छ। गत वर्ष झरही खोलामा आएको बाढी सदरमुकाम परासीमा पस्दा सयौं घर डुबानमा पर्नुका साथै करोडौंको क्षति भएको थियो। सफाई कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्थानीयको सहभागी रहेको थियो। अन्तमा स्याङ्जामा रुद्राक्षको दानाबाटै शिवलिङ्ग निर्माण गरिएको सम्बन्धी समाचारतर्फ लागौं। स्याङ्जामा पहिलो पटक रुद्राक्षको दानाबाटै शिवलिङ्ग निर्माण गरिएको छ।
वालिङ नगरपालिका 8 कण्डेल गाउँका देवी प्रसाद कण्डेलले आफ्नै घरको कोठामा रुद्राक्षको दानाबाट भगवान शिवजीको शिवलिङ्ग निर्माण गरेका छन्। गत वर्ष माघ महिनाबाट उनले रुद्राक्षको दाना संकलन गरी शिवलिङ्ग निर्माण गर्दै आएका थिए। एउटा शिवलिङ्ग निर्माणका लागि 1100 दाना रुद्राक्षको प्रयोग हुने र 3 दिनमा एउटा शिवलिङ्ग तयार हुने कणेलले बताए। निरन्तर रुद्राक्षको माला प्रयोगले मानसिक रोग, प्रेसर, मुटुरोग समेत समाधान हुने हुँदा चाहना गर्नेका लागि शिवलिङ्ग निशुल्क उपलब्ध गराउँदै आएको बताए। रुद्राक्षको धार्मिक महत्व रहेकोले दुई जिल्लाको संगम स्थल रामनदी धाम र छाया क्षेत्र मन्दिरमा शिवलिङ्ग स्थापना गर्ने लक्ष्य रहेको कणेलको भनाइ छ।
खाडामा गएको थिएँ, त्यहाँबाट 108वटा त्यहाँ शिवलिङ्गहरू थिए। त्यो शिवलिङ्ग मैले देखेपछि मलाई पनि इच्छा लाग्यो। त्यसपछि मैले चाहिँ नि यी शिवलिङ्गहरू बनाउन सुरु गरेको। अहिले चाहिँ नि अब 108 भन्दा माथि पुगिसकेको छ। यो एक ठाउँ स्थापित गर्ने हो। यसलाई रामदीमा।
पछिल्लो समय महत्व हराउँदै गएको रुद्राक्षको शिवलिङ्ग निर्माणले त्यस क्षेत्रका सबैको ध्यान केन्द्रित गरेको छ। कणेलले 108 भन्दा बढी शिवलिङ्ग तथा माला तयार गरेर राखेका छन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षासँगै पहिरोले घर बगाउँदा म्याग्दीमा 5 जनाको मृत्यु। विभिन्न स्थानमा पहिरोका कारण बाटो अवरुद्ध, आवागमनमा समस्या। सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटीय क्षेत्रका बस्ती जोखिममा, उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह। कोशी ब्यारेजका 32वटा ढोका खोलिए। मोरङको पत्थरे शनिश्चरे स्थित सुन्दह सहकारीको ठगी धन्दा, 8 महिनादेखि बचतकर्ताको रकम फिर्ता नगरेपछि बचतकर्ता प्रहरीको शरणमा। र पश्चिम नवलपरासीमा बाढीका कारण बस्ती डुबानको खतरामा, जोखिम कम गर्न पानी निकासका लागि रामखण्डा खोलामा सरसफाई। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।